नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा। म तपाईलाई हरेक दिन घरमै बसेर आफ्नो सुन्दरतालाई कसरी निखार ल्याउन सकिन्छ, आफ्नो सुन्दरतामा कसरी निखार प्रदान गर्न सकिन्छ, त्यो पनि घरेलु सामानबाट यहाँलाई मैले हरेक दिन टिप्सहरू दिँदै आएको छु। र आज पनि म अलिकति सुन्दरता सँगसँगै स्वास्थ्यलाई पनि रिलेटेड राखेर चाहिँ टिप्स लिएर आएको छु, जुन रहेको छ मुख गनाउने समस्या। सास गनायो भनिन्छ नि हैन, कहिलेकाहीँ पहिला हामी कलेज पढ्दाखेरि हाम्रो एकजना साथीको पनि साह्रै सास गनाउँथ्यो र उसलाई हामीले ट्रिटमेन्ट गर्न सल्लाह दिन्थ्यौँ। त्यतिखेर त मलाई यो बारेमा त्यति धेरै नलेज थिएन हैन। र पछि मेरो ममलाई पनि यो समस्या थियो, उहाँमा पनि मैले यो प्रयोग गरेँ, एकदमै धेरै युजफुल छ, यसले 100% काम गर्छ है। सास गनाउने कुरा गर्दाखेरि सास गनाउने भनेको मुख र दाँतसँग मात्र रिलेटेड हुँदैन, कहिलेकाहीँ पेटसँग रिलेटेड भएर पनि पेटसँग सम्बन्धित रोगहरूका कारण पनि चाहिँ सास गनाउने गर्छ, मुख गनाउने समस्या आउने गर्छ। र विशेष गरेर के भन्छ, तपाईँको ग्यास्ट्रिकहरूको समस्या छ, पेटमा खराबीहरू छ, छातीमा इन्फेक्सनहरू छ, दाँतमा मुखमा इन्फेक्सन छ, छातीमा समस्या छ भने चाहिँ सास गनाउने गर्छ। र चाहिँ यी कारणहरूबाट छुटकारा प्राप्त गर्नको लागि तपाईँले चाहिँ केही टिप्सहरू अपनाउनु पर्ने हुन्छ। घरायसी टिप्सहरू प्रयोग गरेर घरेलु माध्यमबाट तपाईँको किचनभित्रै प्राप्त सामग्रीहरूबाट चाहिँ यहाँले यो जुन सास गनाउने समस्या छ यसलाई निराकरण गर्न सक्नुहुन्छ। यसको लागि म केही उपायहरू तपाईँलाई बताउँदैछु। यी उपायहरू अवलम्बन गर्नुभएको खण्डमा 100% तपाईँको सास गनाउने समस्या बिस्तारै बिस्तारै चाहिँ निको हुँदै जान्छ, एक महिनामा पूर्ण निर्मूल हुन्छ र यो प्रयोग गरेको 5 मिनटपछि नै यहाँले रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले गर्दै गएपछि 5 मिनटमै यहाँलाई रिजल्ट प्राप्त हुन्छ। तर चाहिँ यसलाई कन्टिन्युटी दिनुभयो भने तपाईँको जरैदेखि पूर्ण रूपमा चाहिँ निर्मूल हुन्छ। यो जुन सास गनाउने समस्या छ यो चाहिँ निर्मूल हुनेछ। तपाईँलाई मैले पस्किँदै आएको भिडियोहरू कस्तो लाग्छ र कुन विषयवस्तुमा कुन चाहिँ समस्याहरू तपाईँलाई हुने सौन्दर्यसँग त्यस्तै स्वास्थ्यसँग रिलेटेड कुन विषयमा चाहिँ यहाँहरू चाहिँ चाहनुहुन्छ जानकारी मलाई इनबक्स गर्न सक्नुहुन्छ र तल कमेन्टमा पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र तानसेन पाल्पाबाट चाहिँ हाम्रो भिडियोहरू चाहिँ सेयर हुने गर्छ, त्यहाँ पनि मलाई कमेन्ट छोड्न सक्नुहुन्छ। म सबैतिर रिलेटेड भएर चाहिँ प्रोग्राम चाहिँ चलाउँदै आएको छु र यसलाई प्रयोग गरेर यसको बारेमा धेरै जानकारी लिएर यसलाई रिसर्च गरेर मात्रै म हजुरहरूसँग चाहिँ राख्ने गर्छु, किनकि मिडिया भन्ने कुरा जे पाए त्यही बोलेर पनि हुँदैन होइन, कतिपय कुराहरू चाहिँ जानेर बुझेर मात्र चाहिँ बोल्नुपर्ने हुन्छ। सो आज म घरायसी तरिकाबाट कसरी सासको दुर्गन्धलाई चाहिँ हटाउन सकिन्छ यसको बारेमा यहाँलाई म जानकारी दिँदैछु। सबैभन्दा पहिलो के रहेको छ, नुन। नुन एकदमै धेरै राम्रो हो, हेल्थको लागि पनि राम्रो छ होइन, स्वास्थ्य पनि राम्रो बनाउँछ यसले, सधैँ चाहिँ नर्मल चाहिँ बनाउँछ यसले स्वास्थ्यलाई। र नुनमा चाहिँ तपाईँले के मिसाउनु पर्ने हुन्छ भने पानी तताउनु होला। पानी तताएर नुन राख्नुहोस्, नुनमा चाहिँ तपाईँले कागती मिसाउनुहोस्। कागती, नुन र पानी जुन हुन्छ त्यसले बिहान, दिउँसो र बेलुका 3 पटकसम्म यहाँले कुल्ला गर्नुहोला र एक एक गिलास चाहिँ कागती, नुन र पानी भरिसके बिरे नुन भयो भने अझ धेरै पर्फेक्ट हुन्छ खानको लागि चाहिँ, कुल्ला गर्नुको लागि चाहिँ नर्मल नुन पनि ठिक हुन्छ। तपाईँले चाहिँ नुन, कागती र पानीले दिनको 3 पटक कुल्ला गर्नुभयो र दिनको 3 पटक मनतातो पानीसँग पिउनुभयो भने चिसो पानीले सास गनाउने समस्यालाई अझ धेरै चाहिँ वृद्धि गर्छ है। तपाईँले तातो पानी खानुभयो भने एकदमै धेरै राम्रो हुन्छ। तातो पानी पिउनुभयो भने यसले तपाईँको वेट लस गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। म पनि आफ्टर बेबी 76 केजी भएको थिएँ है, होम रेस्टमा बेबी भयो। 76 केजीबाट मैले लगभग 2 महिनामा अहिले म 66 छु, 10 केजी चाहिँ वेट पनि घटाएको छु। र यसको चाहिँ विभिन्न कारणहरू छन्, विभिन्न प्रविधिहरू युज गरेको छु। यसको लागि चाहिँ मैले एप्पल साइडर भिनेगरदेखि लिएर चाहिँ तातो पानीदेखि लिएर ग्रिन टीदेखि लिएर धेरै कुराहरू चाहिँ युज गरेको छु। र यो भयो नुन, कागती र पानीको मिश्रण 3 चोटि पिउनुहोस्, 3 चोटि चाहिँ तपाईँले कुल्ला गर्नुहोला। यो एकदमै धेरै पर्फेक्ट हुन्छ तपाईँको सास गनाउने समस्याको लागि। र अर्को रहेको छ यो रहेको छ दालचिनी। यो दालचिनी तपाईँले लिनुहोला र यो दालचिनीलाई चाहिँ तपाईँले हुन्छ नि मसिनो गरेर चाहिँ यसलाई मिक्सरमा चाहिँ पिन्नुहोला। यसलाई हल्का भुट्नुहोस् अनि मसिनो गरेर पिन्नुहोस्। त्यसमा मिसाउनुहोस् तपाईँले अलैँची। अलैँची पनि एकदमै धेरै राम्रो हुन्छ हेल्थको लागि र सास गनाउने समस्याको लागि। यो त तपाईँले त्यत्तिकै टोक्नुभयो भने पनि एकदम धेरै राम्रो हुन्छ। यसले चाहिँ अन्य रोगहरू पनि चाहिँ कीटाणुहरू मुखभित्रको जुन इन्फेक्सन हुन्छ नि दाँतको मुखको कीटाणुहरूलाई पनि मार्ने काम गर्छ। र अलैँची, त्यसमा अलिकति तपाईँले तेजपत्ता हाल्नुहोला। तेजपत्ता, अलैँची, दालचिनी र तातो पानी यसको सम्मिश्रण बनाउनुहोस्, मजाले यसको घोल बनाउनुहोस् र यसले मजाले चाहिँ तपाईँले मुख कुल्ला गर्नुहोला।
यसले मुख कुल्ला गर्नुभयो भने पनि तपाईँको यो दाँत सम्बन्धी पनि समस्या निको हुन्छ, मुखको कीटाणुहरू पनि मर्छ भने सास गनाउने समस्याबाट तपाईँले तत्काल छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ दाँतमा इन्फेक्सन भएर, दाँत खराब भएर, फोहोर भएर पनि चाहिँ तपाईँको इन्फेक्सन हुने गर्छ। इन्फेक्सन साथसाथमा मुख एकदम धेरै गनाउने हुन्छ होइन। त्यसको लागि तपाईँले खाने सोडाले चाहिँ ब्रस गर्नुभयो भने दाँत पनि एकदम धेरै चम्किलो हुन्छ। र सधैँ नगर्नुहोस्, हप्तामा एकचोटि खाने सोडा लगाएर दाँत मजाले चाहिँ सफा गर्नुभयो, हल्का नुन लगाएर खाने सोडामा तपाईँले दाँत सफा गर्नुभयो भने पनि यसले कीटाणु पनि मार्छ, प्लस तपाईँको मुख गनाउने समस्यालाई पनि निको पार्छ। तपाईँलाई चाहिँ थाहा होला नहोला होइन, माउथ फ्रेसनर तपाईँ जुन युज गर्नुहुन्छ नि त्यसमा पनि अल्कोहल मिसाइएको हुन्छ र त्यो माउथ फ्रेसनर बिस्तारै बिस्तारै युज गर्दै जाँदा चाहिँ त्यसले तपाईँको मुखभित्र अझ धेरै चाहिँ असर गर्ने गर्छ, जसले सास गनाउने समस्या बिस्तारै वृद्धि गर्दै जान्छ। क्षणिक भरमा चाहिँ बजारमा पाउने माउथ फ्रेसनरहरूले मुख सफा गर्दाखेरि तपाईँलाई चाहिँ पछि गएर त्यसले साइड इफेक्ट गर्न सक्छ है। र यो कुरा पनि अलिकति चाहिँ यहाँलाई म जानकारी दिन चाहन्छु। र पेटको कारणले दाँतमा समस्याहरू छ भने पनि चाहिँ मुख जुन गनाउने समस्या हुन्छ। र अर्को एउटा रहेको छ, यो रहेको छ एप्पल साइडर। यो एकदम धेरै राम्रो हुन्छ है, वेट लस गर्नुको लागि पनि एकदम धेरै राम्रो हुन्छ र मुख गनाउने समस्याको लागि पनि यो एकदम धेरै राम्रो हुन्छ। र यो चाहिँ तपाईँले चाहिँ यसरी खोल्नुहोस् होइन, र खाना खानुभन्दा चाहिँ आधा घन्टा अगाडि चाहिँ तपाईँले यो 2 चिया चम्चा चाहिँ एक गिलास पानीमा घोलेर खानुभयो भने पनि मुख गनाउने समस्या पनि निको हुन्छ, तपाईँको बढिरहेको तौललाई पनि यसले कम गर्ने काम गर्छ। धेरै राम्रो छ, मार्केटमा सजिलै किन्न पाउनुहुनेछ यो नेचुरल भिनेगर एप्पल साइडर, यो पनि एकदमै धेरै राम्रो हुन्छ तपाईँको लागि। र यस्तै विभिन्न समस्याले चाहिँ हाम्रो दाँत तथा मुखमा चाहिँ समस्या आउने गर्छ। र अर्को पनि एउटा तरिका रहेको छ है, ल्वाङ जुन हुन्छ नि, ल्वाङ एकदमै धेरै राम्रो हुन्छ हेल्थको लागि है। र ल्वाङ चाहिँ तपाईँ खाना खाइसकेपछि तपाईँको त्यसरी चाहिँ मुख गनाउने समस्या छ भने चाहिँ खाना खानुहुन्छ नि, बिहान बेलुका दिउँसो जतिखेर पनि खाना खाइसकेपछि गोजीमा ल्वाङ बोकिराख्नुहोस् है। र चाहिँ तपाईँले चाहिँ खाना खाइसकेपछि चाहिँ ल्वाङ चपाउने गर्नुभयो, एउटा दुईवटा ल्वाङ चाहिँ चपाउनु भयो भने पनि जुन सास गनाउने समस्या चाहिँ कम हुन्छ। र चुइगम पनि यहाँले घरिघरि चाहिँ चपाउनु होला, यसले दाँतको पनि एक्सर्साइज गराउँछ भने सास गनाउने समस्याबाट पनि यहाँलाई मुक्ति दिलाउँछ। सबैभन्दा मेन मैले भने कागती, नुन र पानीले 3 पटक कुल्ला गर्नुहोस्, 3 पटकै खानुहोस् तपाईँले त्यसलाई। त्यस्तै गरेर तातो पानी मात्रै प्रयोग गर्नुहोला धेरै सास गनाउँछ भने होइन। र यदि तपाईँको यति गर्दा गर्दै पनि, यी यावत कुराहरू गर्दा गर्दै पनि तपाईँलाई सास गनाउने समस्या हुन्छ र निको हुँदैन भने चाहिँ तपाईँको पेट सम्बन्धी अलिकति जटिल रोग लागेको हुनसक्छ। हामी यसलाई सामान्य रूपमा लिन्छौँ है, हल्का रूपमा कहिले पनि नलिनु होला। सास गनाउने समस्या छ भने यी प्रयोग गर्नुहोस्, यसले 100% काम गर्छ, निको बनाउँछ। एप्पल साइडर भिनेगर पनि तपाईँले खानुहोला, एकदम धेरै राम्रो काम गर्छ। दालचिनी जुन मैले भने त्यसले कुल्ला गर्नुहोस्, त्यसले पनि एकदमै धेरै अलैँची, तेजपत्ता, दालचिनी, तातो पानीको जुन मिश्रण हुन्छ त्यसले कुल्ला गर्नुहोस्, त्यसले पनि मजाले काम गर्छ। यी प्रविधिहरू अपनाउँदा 100% तपाईँको सास गनाउने समस्या निको हुन्छ। र यदि गर्दा गर्दै पनि हुँदैन भने तपाईँलाई पेट सम्बन्धी रोग लागेको छ, तपाईँलाई या त दाँत सम्बन्धी अलिक जटिल रोग लागेको छ, यहाँले चाहिँ डेन्टिस्टलाई अथवा चाहिँ पेट सम्बन्धी रोग लागेको छ भने फिजिसियनहरूलाई चाहिँ देखाउनु नितान्त जरुरी हुन्छ। र दाँत यो मुख गनाउने समस्या जुन हुन्छ यसमा चाहिँ अम्बक हुन्छ नि, अम्बकको हरियो हरियो ताजा ताजा पत्तालाई ल्याएर पखालेर चाहिँ त्यसलाई चपाउनु भयो भने पनि त्यसले मुख गनाउने समस्या चाहिँ निको बनाउँछ है। एकदम सामान्य जहाँ पनि पाइन्छ अम्बक होइन, अम्बकको ताजा ताजा हरियो पत्ताहरू ल्याएर चाहिँ चपाउनु भयो भने मुख गनाउने समस्या चाहिँ यहाँले निर्मूल पार्न सक्नुहुन्छ, निको हुन्छ एकदम सजिलै तरिकाले। र सबैभन्दा राम्रो घाँटीको लागि, दाँतको लागि, मुखको लागि, मुख गनाउने समस्याको लागि, पेटको लागि, हरेक कुराको लागि तुलसाको पत्ता यो एकदमै धेरै राम्रो हुन्छ। यो पखालेर चाहिँ यहाँले यो तुलसाको पत्ता यसरी लिनुहोस् अनि पखाल्नुहोस् र यसलाई चाहिँ यसको पानी बनाएर पिउनु भए पनि हुन्छ, यसलाई यत्तिकै चपाउनु भए पनि हुन्छ। यसले दाँतको कीटाणुहरू पनि मार्छ, मुखलाई पनि फ्रेस राख्छ, सास गनाउने समस्या पनि रोक्छ, घाँटी दुखेको छ भने त्यो पनि निको बनाउँछ। यसको चाहिँ गुणै गुण छ, यसको केही पनि अवगुणहरू चाहिँ रहेको छैन। र यसरी सामान्य तरिकाले तपाईँले चाहिँ घरमै बसेर घरमै भएका सामग्रीहरूबाट, किचनभित्रकै सामग्रीहरूबाट आफ्नो दाँतलाई सफा राख्न सक्नुहुन्छ, आफ्नो मुखलाई सफा राख्न सक्नुहुन्छ, पेटहरूलाई सफा राख्न सक्नुहुन्छ। सबै कुरा तपाईँकै हातमा रहेको छ। त्यही पनि तपाईँ मार्केटमा घुम्दै हिँड्नुहुन्छ। यो मार्केटमा घुम्नु आवश्यक छैन, घरमै तपाईँले सामान्य तरिकाले आफ्नो किचनमा उपलब्ध चिजहरूबाट, हाम्रै घर आँगनमा उम्रिएका बोट बिरुवाहरूबाट हामीले हाम्रो स्वास्थ्यलाई सुधार गर्न सक्छौँ। रोग लाग्नुभन्दा नलाग्नु, लाग्न नदिनु राम्रो हो भनिन्छ नि होइन। हामी के गर्छौँ, हामीसँग एक्सर्साइज गर्नको लागि पैसा हुँदैन, जानको लागि 1 रुपियाँ पैसा हुँदैन, हामीलाई एक्सर्साइज गर्न 50 रुपियाँ लाग्छ अरे, फलाना ठाउँमा योग शिविर बसिरहेछ अरे जाउँ न भन्यो भने हामीसँग अहो पैसा छैन होइन, टाइम पनि हुँदैन।
फुर्सदै हुँदैन। तर हामी बिरामी हुन्छौँ, बिरामी भएर हस्पिटलको बेडमा एक महिना सुत्नुपर्छ भन्नुहोस् न डाक्टरले, हामीसँग फुल टाइम हुन्छ अरे, ज्यानको माया लाग्छ त्यतिखेर होइन। अनि अर्को कुरा के हुन्छ, त्यतिखेर हामीसँग जति खर्च गर्नु परे पनि पैसा निस्किन्छ। 50 रुपियाँले हुने काम 50,000 लाग्छ। भनेपछि रोग लाग्नुभन्दा अगाडि नै हामीले स्वास्थ्यको बारेमा, सौन्दर्यको बारेमा, हरेक कुराको बारेमा जानकारी लिनु चाहिँ आवश्यक हुन्छ। घरभित्रकै नै सामग्रीहरूबाट तपाईँले आफूलाई एकदमै स्वस्थ राख्न सक्नुहुन्छ। आफ्नो सास गनाउने समस्या तपाईँले यो प्रयोग गर्नुहोस्, प्रयोग गरेको 5 मिनटपछि नै तपाईँको सास गनाउन कम हुन थाल्छ र यो प्रविधि यहाँले सजिलै अपनाउन सक्नुहुन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु होला। यस्तै यस्तै स्वास्थ्य र सुन्दरतासँग रिलेटेड जानकारीका साथमा प्रजिता फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।